नमस्ते यहाँहरूलाई, म डाक्टर राजकुमार विक, बाल रोग विशेषज्ञ। कतै हजुरहरूले आफ्नो बच्चालाई ज्वरो आएको बेलामा प्यारासिटामोल खुवाउँदाखेरि कतै ठुलो गल्ती त गर्नुभएको छैन? अस्ति भर्खरैको कुरा हो, 14 महिनाको बच्चा लिएर एकजना आमा हामी कहाँ आउनु भएको थियो। भन्दै हुनुहुन्थ्यो, डाक्टर ज्वरोको औषधि मैले मेडिकलबाट लिएर गएँ, निको ड्रप खुवाएको, बच्चालाई निकै भएन, बान्ता गरे गरेछ, तिर्खा माने जस्तो गर्छ, अलिअलि झिझिरहेछ। अनि के खुवाउनु भयो भनेर हेर्दाखेरि निको ड्रप खुवाउनु भएको रहेछ। निको ड्रप 7 किलोको बच्चालाई लगभग 4 ml 4-5 चोटि खुवाइसक्नु भएको रहेछ। यसो हिसाब गर्दाखेरि त ओभरडोज पो भएको रहेछ। उहाँलाई दायाँ बायाँ केही पनि नभनिकन बच्चाको अवस्था राम्रो छैन, यति धेरै डोज खाइसकेपछि प्यारासिटामोलले विषको जस्तो काम गर्छ, त्यसकारण बच्चालाई आइसियुमा भर्ना गरेर प्यारासिटामोललाई कम गराउने एन्टिडोट अर्थात् त्यसलाई काट्ने औषधि चलाउनु पर्छ भन्ने कुरा गरे। यस्तै समस्या लिएर यो हप्तामा मात्रै मैले 2-3 जना बिरामी भेटिसकेँ। त्यसकारण चित्रमा देखिएको जस्तो प्राय गरेर हामीले घर घरमा प्रयोग गरिने ज्वरो आएको बेला प्रयोग गरिने औषधि जस्तो निको ड्रप हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त,
1 ml मा 150 mg हुन्छ।
त्यस्तै यो निको सिरप 5 ml मा 125 mg छ। साथसाथै अहिले आएको निको डिएस 5 ml मा 250 mg छ। यिनीहरू भनेका कन्सन्ट्रेसन अलिक बाक्लो र पातलो भएको हो। मानिलिउँ 10 किलोको बच्चा छ भने बच्चालाई ज्वरो 100 कटेको छ, ज्वरो आएको छ भने 1 ml निको ड्रप दिन सकिन्छ भने निको सिरप दिनु पर्यो भने लगभग 5 देखि 7 ml सम्म दिन सकिन्छ। त्यस्तै निको डिएस छ भने 2.5 देखि 3.5 ml दिन सकिन्छ। तर ज्वरो आउने बित्तिकै बच्चालाई निको दिने भनेर 5 ml वा नबुझिकन नसुनिकन दिने चलन छ। त्यसले गर्दा बेलामा बच्चाहरू आइसियु भर्ना गर्नुपर्नेदेखि लिएर बच्चाको कलेजो फेल हुनेदेखि लिएर बच्चाले ज्यान पनि गुमाउने गर्दछन्। त्यसकारण के भन्न चाहन्छु भन्दा ज्वरोमा प्रयोग गरिने प्यारासिटामोलको सामान्य त्रुटिले गर्दा बच्चाको स्वास्थ्यमा नकारात्मक असर पनि गर्ने गर्छ र त्योबाट बच्नलाई यो भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद, नमस्ते।